दर्शकबिन, अहिले भने भीम भुन्टी सिरियलमा निकै नै सुध्रिएको देख्न सकिन्छ। हो साथीहरू, ती युवतीले गर्दा भीम भने अहिले निकै नै सुध्रिएको छन्। हो साथीहरू, यति बेला त भीमले आफ्नो दाजु भाउजूलाई अबदेखि माया गर्छु भन्दै भूपेन्द्रका दुश्मन शङ्करहरूसँग झगडा खेल्न थालेका छन्। हो साथीहरू, अब आउने भुन्टीको नयाँ भाग 255 मा के साँच्चीकै अब भीमले आफ्नो दाजु भूपेन्द्र र भुन्टीलाई माया गरेर उनीहरू सँगै घरमा बसेर यता आफ्नो प्रेमिकालाई आफ्नो माया प्रेमको प्रस्ताव राख्न सक्छन् होला त? हो, आउनुहोस् आज यसै बारे कुरा गरौँ। हो साथीहरू, पक्कै पनि भीम यसै गरी नै सुध्रिँदै गए भने पक्कै पनि ती युवतीले पनि भीमलाई राम्रो मान्छे भन्न थाल्नेछिन्। त्यसैले उनले भने मैले खोजेको जस्तै केटा त तपाई पो हुनुहुँदो रहेछ भनेर ती युवतीले भने भीमसँग माया प्रेमको सम्बन्ध गाँस्न थाल्नेछिन्। तपाईहरूलाई के कस्तो लाग्छ? यता भुन्टी र भूपेन्द्र भने आफ्नो भाइ सुध्रिएको देखेर निकै नै छक्क परेका छन्। उता भूमिका भने पनि त्यस्तै त्यस्तै भएकी छिन्। हो साथीहरू, भुन्टी र भूपेन्द्र भने यति बेला दङ्ग छक्क परेका छन्। आफ्नो दाजु भूपेन्द्रलाई जेलमा हाल्छु भन्दै रिसाएर गएको भाइ भूपेन्द्र यति बेला आफ्नो दाजु अर्थात् भूपेन्द्रको खुट्टा ढोग्न आएको देखेर भने यति बेला भुन्टी पनि निकै खुसी बनेकी छिन्। हो साथीहरू, भुन्टी भने आफ्नो देवर सुध्रिए हुन्थ्यो, आफ्नो श्रीमान भूपेन्द्रलाई उता जेलमा आफ्नो देवर बाबुले उजुरी नहाले हुन्थ्यो भनेर निकै नै सम्झिरहेकी थिइन्। हो, आखिर अहिले त्यस्तै भएको छ। हो, अहिले भने भुन्टी सिरियलमा भीम भने सुध्रेदेखि यता भुन्टीको परिवारमा पनि खुसी छाउन थालेको छ। तर उता बालकुमारी भने आफ्नो छोराहरूको कुरै नबुझिकन उता भुन्टीलाई अनेकौं दोषहरू दिन थालेकी छिन्। त्यही भुन्टीले गर्दा नै यता दुई भाइको त्यति राम्रो सम्बन्ध बिग्रिन पुग्यो भन्दै बालकुमारीले भुन्टीलाई अनेकौं गालीहरू फोनमा गाली गर्ने गर्थिन्। हो, अहिले भने त्यो सबै कुरा नथाहा पाएर यता भुन्टी सिरियलमा भुन्टीको देवर भीम भने सुध्रिएको देख्न सकिन्छ। अब भने पक्कै पनि भुन्टी र भूपेन्द्रको सम्बन्ध पनि राम्रो चल्नेछ र यता पक्कै पनि भीमले आफ्नो प्रेमिकालाई प्रेमको प्रस्ताव राख्नेछिन्। हो साथीहरू, त्यो भाग भने हामीहरूले गत हप्ता आएको नयाँ भागमा देख्न सक्नेछौँ। त्यसैले गर्दा हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है त साथीहरू, किनभने हामीहरूले यस च्यानलमा विभिन्न नेपाली सिरियलहरूको रिभ्यू भिडियोहरू लिएर आउने गर्दछौँ। हस्त, हाम्रो भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी कमेन्ट बक्समा आफ्नो मिठो प्रतिक्रिया पनि लेख्न नछुटाउनुहोला भन्दै आजको लागि यति नै। हस्त, धन्यवाद।